आजको हेल्थ टिप्समा म तपाईहरूलाई पाठेघरको मुखको क्यान्सर के कारणले हुन्छ, पाठेघरको मुखको क्यान्सर छ कि छैन भनी कसरी पत्ता लगाउने भन्ने विषयमा बृहत रूपमा जानकारी दिन गइरहेको छु। 2018मा जारी विश्वभरको तथ्याङ्क अनुसार महिलामा देखिने पाठेघर मुखको क्यान्सर चौथो स्थानमा रहेको देखिन्छ, जुन सबै महिलाहरूमा हुने क्यान्सरहरूको 6.65% प्रतिशतको प्रतिनिधित्व गर्दछ, जसमा वर्षेनी अनुमानित 5,70,000 नयाँ केसहरू थपिन्छन्। नेपाली महिलामा देखिने क्यान्सरका रूपमा पहिलो स्थानमा पाठेघरको मुखको क्यान्सर रहेको छ। नेपालमा वर्षेनी झन्डै 1000 भन्दा बढी महिलाहरूमा पाठेघरको मुखको क्यान्सरले ज्यान जाने गरेको तथ्याङ्कले देखाएको छ। यो समस्या विकराल बन्दैछ, जसले गर्दा अधिकांश महिलाको जीवनशैलीलाई प्रभावित गरेको छ। समयमा उपचार गरे निको हुने यो समस्या धेरै महिलाले लुकाउँदा जोखिम बढिरहेको देखिन्छ। सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा पाठेघरको मुखको क्यान्सर धेरै देखिएको छ। नेपालमा पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। यो रोग नेपाल जस्ता अविकसित देशमा विशेष गरी 30 वर्ष नआएका महिलाहरूमा हुने गरेको पाइएको छ। पाठेघरको मुखको क्यान्सरको प्रमुख कारक तत्त्व के हो त? पाठेघरको मुखको क्यान्सरको प्रमुख कारक तत्त्वको रूपमा प्यापिलोमा भाइरस, एचपीभी भाइरस रहेको छ, जुन 79% महिलाहरूमा ह्युमन प्यापिलोमा भाइरसको संक्रमण भेटिएको छ। पुरुषसँग महिला असुरक्षित यौन सम्पर्कमा छँदा छालाबाट छालामा भाइरस फैलिने र सर्ने गर्दछ। महिलाहरूमा यो भाइरसको संक्रमणले यौनाङ्गको वरिपरि छालामा ससाना मुसा जस्ता खटिराहरू आउने समस्या पनि देखिएको छ। शारीरिक सम्पर्क नै नगरेका महिलाहरूलाई एचपीभी भाइरसको संक्रमण प्राय देखिएको छैन। त्यसको मतलब पाठेघरको मुखको क्यान्सर हुँदैन भन्ने चाहिँ होइन। ह्युमन प्यापिलोमा भाइरस 150 भन्दा बढी प्रकारका छन्। त्यसमध्ये जुनसुकै प्रकारको एचपीभी भाइरसले पनि पाठेघरको मुखको क्यान्सर गराउन सक्छ। यो भाइरसले पाठेघरको मुखको क्यान्सर मात्र नभएर यसले मुख, घाँटी, मलद्वार, योनि, पुरुषको लिङ्ग तथा अण्डाकोशमा पनि क्यान्सर बनाउन सक्छ। मुख्यतया कलिलो उमेरमै विवाह गर्नु, सानै उमेरदेखि यौन सम्बन्ध राख्नु, धेरै पटक गर्भवती हुनु, धेरैजनासँग यौन सम्पर्क राख्नु, गोप्य अङ्गको सरसफाइमा ध्यान नदिनु, यौन रोग लाग्नु, धुम्रपान गर्नु, लामो समयसम्म गर्भनिरोधक चक्कीहरू सेवन गर्नु, सामाजिक, आर्थिक र शारीरिक अवस्था कमजोर भएका महिलाहरूमा पाठेघरको मुखको क्यान्सर हुने सम्भावना बढी देखिएको छ। अब पाठेघरको मुखको क्यान्सरमा कस्ता खालका लक्षणहरू देखिन्छन् त, यसबारेमा चर्चा गरौँ। यसलाई साइलेन्स किलर भनेर पनि चिनिन्छ, किनभने सामान्यतया सुरुवाती अवस्थामा यसले कुनै पनि लक्षण देखाउँदैन। यस्ता खालको क्यान्सरको शारीरिक परीक्षण गरेपछि मात्र थाहा पाउन सकिन्छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनकि नयाँ हेल्थ टिप्स आउने बित्तिकै पहिला तपाईँले हेर्न पाउनुहुनेछ। यौन सम्पर्क गरिसकेपछि रगत बग्नु, महिनावारीको बीचबीचमा रगत बग्नु, महिनावारी रोकिसकेका महिलाहरूमा पनि फेरि रगत देखा पर्नु, गनाउने पानी बग्नु, यौन सम्बन्ध राख्दा धेरै दुख्नु, कम्मर दुख्नु, थकित महसुस हुनु, दिशा पिसाब सम्बन्धी आनीबानीमा परिवर्तन देखिनु, स्वरमा परिवर्तन हुनु, श्वास फेर्न गाह्रो हुनु, खुट्टा सुनिनु, तौल घट्नु, यी धेरै प्रकारका सङ्केतहरू पाठेघरको मुखको क्यान्सरको प्रारम्भिक लक्षणहरू हुन्। पाठेघर क्यान्सर रोगको पहिचान र परीक्षण कसरी गर्ने, यो बारेमा चर्चा गरौँ। समयमै स्क्रिनिङ गरी एचपीभीलाई पहिचान गर्न सकियो भने पाठेघरको मुखको क्यान्सरबाट बच्न सकिन्छ र मृत्यु दरमा पनि निकै कमी ल्याउन सकिन्छ। यसका लागि महिलाले पाठेघरभित्रको पानी निकालेर जाँच गर्नुपर्छ, जसलाई प्याप स्मियर टेस्ट भनिन्छ, जुन साधारण जाँच हो, जसमा बिरामीलाई बेहोस नगराई र नदुख्ने गरी परीक्षण गरिन्छ। यसले पाठेघरको कोशिका सामान्य अवस्थामा रहे नरहेको पत्ता लगाउने हो। यो जाँचले क्यान्सर हुनुपूर्वको अवस्था सजिलै पत्ता लाग्न सक्छ, जस्तै क्यान्सर छ छैन थाहा पाउन सकिन्छ। त्यसैगरी संक्रमण भए नभएको जानकारी दिन्छ। 25 वर्ष कटेका विवाहित महिलाले कम्तीमा 2 वर्षको अन्तरालमा प्याप स्मियर परीक्षण गराउनुपर्छ। यो बाहेक एसिटिक एसिड आयोडिनको प्रयोगबाट पनि सामान्य पाठेघरको मुख र क्यान्सर लाग्न थालेको पाठेघरको मुख पहिचान गर्न सकिन्छ।
पाठेघरको मुखको क्यान्सर ठ्याक्कै छ कि छैन भन्ने बायोप्सीले गर्दछ। बायोप्सी गर्दा संक्रमित महिलाको पाठेघरको मासुको सानो टुक्रा निकालेर गरिन्छ। उपचार विधिमा पाठेघरको मुखको क्यान्सर सुरुको अवस्थामा पत्ता लागेमा 100% निको हुने रोग हो। त्यसैले ढिला नगरिकन आफूलाई त्यस्तो शङ्का छ, कुनै पनि शङ्का छ भने आजै प्याप स्मियर टेस्ट गराउनुहोस् र सुरक्षित रहनुहोस्। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।